र चाहिँ रबि लामिछाने मुद्दाको चाङमा बसेको मान्छेको कुरा नगर्नुहोस्। हाम्रो लेभलमा त्यो लेभलका मान्छे होइनन्। यो देशका हाम्रो मेरो लेभलको मान्छे होइनन्, मेरो होइन मेरो यहाँका जनता कौन सा गतिला छन्?
ए तपाईँहरूको लेभलका मान्छे होइनन्, लाखौँ जनताले मन पराएका मान्छेहरू।
जनता यस्तै छन् त। कृष्ण प्रसाद भट्टराईलाई हराउँछन्, प्राडो नलिने प्रदीप गिरीलाई हराउँछन्, प्राडो नलिने चाहिँ के छ भने शैलजा आचार्यलाई हराउँछन्, र चाहिँ यस्तै नानीमैया दाहाललाई, रबि लामिछाने जस्तो ठगलाई, बालेन जस्तो गजेडीलाई, कुलमान जस्तो भ्रष्टलाई टाउमा हालेर लिएर जान्छन्।
लेभल मिलेन पो भनिरहेको देख्छु म त। यो मान्छे आफ्नो अनुहार कहिले ऐनामा हेरेको छ कि नै यो? अहिले त सामाजिक सञ्जाल यस्तो भइसक्यो, सामाजिक सञ्जाल के राजनीतिक पार्टीका व्यक्तिहरू पनि जो पनि गुमनाम थिए, जसलाई धेरैले चिनेका थिएन, जसलाई धेरैले जानेका थिएन, ती व्यक्तिहरू सम्पूर्ण सबैजना मौका यही हो, समय यही हो, अवसर यही हो। कसरी हुन्छ? यही राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएका मुख्य व्यक्तिहरूलाई गाली गऱ्यौँ, उनीहरूलाई भनौँ, उनीहरूलाई केही कुरा घोचौँ होइन भन्ने कुरा गरेपछि पक्कै दुनियाँले चिनिन्छ, दुनियाँको नजरमा आइन्छ भनेर एउटा लहर, एउटा ट्रेन्ड नै चलिरहेको छ। जे होस् गर्व लाग्छ यार होइन, खुसी लाग्छ कि व्यक्तिहरूले कमसेकम एउटा माध्यम, एउटा भनौँ न एउटा पोइन्ट पाएको छन्, एउटा ट्रेन्ड हुने, एउटा भाइरल हुने एउटा चाहिँ बाटो पाएको छन्। उनीहरूलाई गाली गरेर, उनीहरूलाई भनेर आफू अगाडि चिने, नत्र यही डाँका, यो डाँका पनि काङ्ग्रेसको रहेछ, मलाई पनि थाहा थिएन पहिले होइन, तर मैले आज यसरी बोलेको हेर्दा यसको बारेमा सम्पूर्ण खोजीनीति गर्दा यही त्यही कालो काङ्ग्रेसको व्यक्ति रहेछ जो चाहिँ अहिले पार्टी फुटाल्न लागिरहेको छ है, काङ्ग्रेसलाई पनि तोडफोड गरेर काङ्ग्रेसलाई विभाजन गर्न यो लागिरहेको छ। अब गगन सिंह अब महामन्त्री हुने बेलामा होइन, गगन सिंह पनि धेरै राम्रो गर्नु भएको थियो काङ्ग्रेसमा, तर पनि ऊभन्दा म नै बेस्ट हो, ऊभन्दा अब भनौँ न शेरबहादुर देउवाको, अब शेरबहादुर देउवा गएपछि उसको चाहिँ म नै हो भनेर आफू नै अगाडि बढ्न खोज्ने, आफू नै अगाडि सर्नु, म नै हो सभापति भनेर यस्तो सोच राख्ने व्यक्तिहरूले गर्दा नै काङ्ग्रेस बिग्रेको। अब काङ्ग्रेस पनि फुट्छ केही दिनमा, यस्तै व्यक्तिहरूले अझ यस्तै मै हुँ भन्ने, आफै होइन म सबै कुरा, म सबै कुरा भन्ने यस्तो सोच ल्यायो भने यस्तै व्यक्तिले गर्दा काङ्ग्रेस छिट्टै फुट्छ है। यस्ता कबाडीहरू, यस्ता रोगहरूलाई, यस्ता कुहेका आलुहरूलाई होइन, जो भन्छ नि एउटा बोरामा एउटा कुहेको आलु बिग्रियो भने त्यो पुरैले गनाउँछ भने जस्तै यो कुहेको आलुलाई छिटोभन्दा छिटो बोराबाट निकालेर फालिहाल्यो भने फालिहाल्यो, काङ्ग्रेस राम्रो पनि होला। किनकि काङ्ग्रेसले पनि अब पार्टीभित्र कतिपय व्यक्तिहरू छन् जो चाहिँ होइन पार्टीको अथवा पार्टीलाई अगाडि बढाउने, पार्टीको राम्रो भविष्य सोच्ने मान्छेहरू होइन कि पार्टीलाई तोडफोड गरेर होइन आफू अगाडि आफ्नो दुनो सोझाउने खालका यस्ता यस्ता व्यक्तिहरू छन् कुहेका आलु। यिनी कुहेका आलुलाई हट्न हटाएसम्म काङ्ग्रेस पनि राम्रो होला जस्तो छैन र एमाले पनि राम्रो होला जस्तो छैन। केही कुहेका दुई चारवटा आलुलाई फेकौँ र फेरिबाट सुरुवात गर्दा केही बिग्रिँदैन, किनकि नाम कमाएको, अलरेडी नाम कमाएका पार्टीहरूले, पुरानो दलहरूले केही दुई चारजना व्यक्तिहरूले गर्दा जुन नाम खराब, नाम डुबाएका छन् तिनी नामहरूलाई फेरि माथि ल्याउनको लागि आफ्ना गल्तीहरूलाई, आफ्ना कमजोरीहरूलाई होइन भनौँ न मान्दै अथवा तिनीहरूलाई सुधार्ने कोसिस गर्नको लागि दुई चारवटा कुहेका यिनी आलुहरूलाई फेकौँ र तिनी आलुहरूलाई, कुहेका आलुहरूलाई फेकेर फेरि अगाडि बढेर देशको भविष्य, देशका युवाहरूलाई होइन के राम्रो सोच्नलाई अगाडि आउँदा अझ पनि केही बिग्रिएको छैन, समय छ। तर पनि यस्तै यस्तै कुहेका आलुहरूलाई बोल्न दिने, ल्याउने कुरा अनि अर्को इन्टरभ्यू ल्याउने धमला यो पनि है लामा र झाँक्री हुन्छ नि त्यस्तै कि त हाना जस्तो गर म रोए जस्तो गर्छु भन्ने है। अझै रबि लामिछाने त लाखौँ फ्यानहरू छन् नि अरे, कस्तो होला कि दुइटा अरे, कस्तो कस्तो मान्छेहरू लिएर आउँछ यो ऋषि धमलाले फेरि कार्यक्रममा उस्तै कि आफू जस्तै एउटाले भन्ने एउटाले अँ भने चाहिँ गरे कि त रोए चाहिँ गर म रोए चाहिँ गर्नु, यस्ता यस्ता त कुपात्रहरू, यस्ता व्यक्तिहरू भयो भने देश बन्छ भन्ने छ। यस्तै व्यक्तिले गर्दा देश बिग्रेर अहिले देश यो स्थितिमा, यो हालतमा आएको यिनीहरू जस्तै व्यक्तिहरूले गर्दाखेरि आफ्नो आफ्नो भित्र साँठोगाँठो हो नि बाहिर आएर देखाउँदा यस्तो हात्तीको भित्र दुइटा दाँत बाहिर दुइटा दाँत भने यस्तै नि हुन्छ नि, यस्तै खालको हो। त्यही भएर छिटोभन्दा छिटो यस्ता व्यक्तिहरूलाई होइन, यस्ता व्यक्तिहरूले यो ठाउँबाट भगाएर लखेट्नुपर्छ। नेपाली जनताहरू पनि उस्तै छन् र नेपाली जनताहरू त बल्ल अहिले सुध्रेका छन्। उनीहरू यत्तिकै वर्षमा त निद्रामै थिए, उनीहरू सुतेका थिए, उनीहरूलाई त अहिले जगाउने काम घन्टीको थियो होइन, घन्टीले भएको छ कि अहिले चाहिँ उनीहरूलाई जगाउने काम घन्टीले गरेको छ। बल्ल अहिले नेपाली जनताहरू जागेका छन्, उनीहरू बिउजिएका छन्। अब हेरौँ, अब जबदेखि जुन दिनदेखि जनताहरू बिउजिए, अब हेर्नुहोस् कसरी चाहिँ होइन देश बन्छ, कसरी देशमा चाहिँ केही रोजगारीको अवस्था सिर्जना हुन्छ। देशमा भएका कतिपय युवाहरू बाहिरिनुभन्दा पनि यहीँ काम गर्नलाई आफूलाई चाहिँ खुसी मान्नेछन्, आफूलाई चाहिँ यहीँ काम गरेर देखाउनलाई होइन गर्व ठान्नेछन्। त्यो दिन आउँछ। अब त्यो दिन पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने बित्तिकै पक्कै पनि हुनसक्छ, किनकि घन्टीले अब सम्पूर्ण नेपाली जनताहरू जागेका छन् र जब जब जनताहरू जाग्छन् त्यति बेला ठुलो परिवर्तन, धेरै ठुलो केही होइन हामीले पाएका छौँ देशमा।